आजको दिन पनि अरू दिन जस्तै सामान्य नै सुरु भयो, तर कहिलेकाहीँ यस्तै सामान्य दिनहरू नै हाम्रो जीवनको सबैभन्दा सुन्दर कथा बन्छ। घरबाट सुरु भएको हाम्रो सानो यात्रा, जहाँ मम्मी र ड्याडीले आफ्नो दुनियाँमा व्यस्त हुनुहुन्थ्यो, हातमा पानीको पाइप अनि मनमा परिवारको माया।
झन्डै लडाइदिनु भयो मुवालाई।
यो बारी, यो माटो, यही त हो हाम्रो जड, हाम्रो पहिचान। यहाँ पसिना बग्छ, तर साथमा खुसी पनि फुल्छ। हाँस्दै रमाउँदै, सानो सानो कुरामा खुसी हुँदै।
ड्याडी गएर कल पेले पनि हुन्छ र मुवाले धनियाँ मारिदिनु आँट्नु है। यहाँ मसिनो धनियाँ उम्रेको रहेछ। कमिला हो त्यहाँ। जाउँ जाउँ।
त्यसपछि हामी लाग्यौँ बजारतिर। मानिसहरूको भिड, पसलको हलचल र त्यही बिचमा हाम्रो सानो लोकल कुखुराको पसल।
श्रीमानले टक्क मिलाइदिने सबै कुरा, अनि श्रीमतीले टक्कसँगले काटकुट पार्ने, होइन? यो हो नि त, होइन? अनि यसो भयो भने त पसल चल्छ त।
सामान्य कुरा जस्तो लाग्न सक्छ, तर यस्तै साना पलहरूले नै परिवारलाई जोडेर राख्छ। यो भ्लग कुनै ठुलो कुरा होइन, यो हाम्रो रियल लाइफ हो, जसमा छ माया, मेहनत र सँगै बिताएको समय। यदि हजुरहरूलाई, तपाईँहरूलाई पनि यस्तै सानो सानो खुसी मनपर्छ भने हामीसँग जोडिनुहोस्, किनकि यहाँ कथा बनाइँदैन, यहाँ जीवन जिउँदै देखाइन्छ। भ्लग भनेको त हाम्रो रियल लाइफ हो, जुन हामी जिउँदै महसुस गर्छौँ र सम्झनामा राख्छौँ।
चाहिँ म घरबाटै भ्लग स्टार्ट गर्दैछु, किनकि अहिले चिया सिया खाएर अनि त्यस पछाडि अब हामी चाहिँ एकछिन दमक जान लागेको। किन भन्दाखेरि आज मौसमले हल्का हल्का च्यालेन्ज गरेको अरे जस्तो लाग्दैछ कि यसो अर्थ केही नसके पनि अब ब्रोइलर त खासै खाइँदैन, अचेल ब्रोइलर खान छोडिहालेको छ। अब खसी पनि हिजो भर्खर खाएको। अनि आज चाहिँ कता कता लोकल कुखुरा चाहिँ ल्याएर चाहिँ टक्क पर्र भुटेर अनि आधी झोला हालेर खानु जस्तो भइरहेको छ। हाम्रो चाहिँ ढलाइको लागि हेर्नु न, यहाँ रडहरू आइसकेको छ। रड पनि यस्तो मोटो मोटो आएको छ कि आम्मामा, यो त एउटा उचाल्न पनि सक्दैन त, हामीले त हलाउन नसक्दो त। मोटो मोटो रडहरू यहाँनिर आएको छ। अनि आधी उधी उहाँ बाटामा सिधा पारेर पनि राखेको छ, आधी उधी यहाँ पनि सिधा पारेर राखेको छ मसिनो जति उहाँ पनि छ। उहाँ हाम्रो ड्याडी के गर्दै हुन्छ, के गर्नुभएको ड्याडी? मोटर चलाउनु भएको? यता पछाडि चाहिँ उहाँ ड्याडीले उहाँ यत्रो पानी परेर भिजिरहेछ, त्यही पनि सेफ्टी ट्याङ्कीमा पानी लाउँदै हुनुहुन्छ। पानी परेर भिजेकोले भएन मुवा, होइन? पानी परेर माथिबाट भिजेकोले भएन, अनि पानी लाउँदैन। भिजिरहेछ भने पानी परेर भिज्दैन माथि पनि। ए नि लै लै, यत्तिको चाहिँ हुनु पर्यो क्या, यत्तिको चाहिँ हुनुपर्छ, पानी लाउनुपर्छ। पानी पर्यो भने नि यहाँ मुवा लाउनुहुन्छ। उहाँ मोटरमा चाहिँ पानी नै आएन धेरै दिन नचलाएर।
अझै सेफ्टी ट्याङ्की अझै खुल्ला हुन्छ, होइन? अझै माथि
धेरै दिन नचलाएर नि यो अझै माथि लाउँछ होला नि, इँटा लाउँदैन र, लाउँछ नि। तपाईँलाई पनि डर लाग्यो कि पानी लाउनु?
लागेन कान्छी, मलाई लाग्दैन यसरी डर।
लाग्दैन? ए उहाँहरू घाँस, उहाँ एउटा बाख्रा पाल्नु।
अब उहाँ भिडियो बाहिरबाट देश विदेशबाट हेरिदिनुहुन्छ, आइदिनुहुन्छ, प्लेन काटेर, प्लेन टिकट काटेर आइदिनुहुन्छ।
हाम्रो मुवाले रोप्नु भएको फर्सी यहाँनिर हेर्नु साथीहरू, यहाँ ड्याडीले रोप्नु भएको धनियाँ उम्रिँदैछ, यहाँ ड्याडीले रोप्नु भएको लट्टे उम्रिँदैछ, यहाँ मुन्टा। मुमा मुन्टा टिप्नु न, होइन हौ टिप्नु बेला भएछ, आज टिप्नु न। छ उहाँ हेर्नु, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौ 10 11 12 13 14 15 16, मुमा 16 17वटा मुन्टा छ, पुगिहाल्छ नि। केले? मचेडो मचेडो टोकेको। ल हेर्नु है साथीहरू, हाम्रो मुवाले रोप्नु भएको फर्सी मजाले यतिको चाहिँ आएको छ। यो चाहिँ भनेको मुन्टा खानुलाई चाहिँ खाँचो छैन है हाम्रो बारीमा। मुन्टा चाहिँ यसो अलिअलि 2 दिनमा एक छाक चाहिँ हुन्छ, अनि टिपेर खाइन्छ। यता घिरौला पनि यहाँ चिचिला लाग्ने बेला भएछ घिरौला। ल हेर्नु साथीहरू, अब यहाँ भिन्डी छ, यहाँनिर भिन्डी पनि मजाले यतिको अल्गो भइसकेको छ। यहाँ डाँडामा त घाँस मात्रै छ, घाँस बाहेक केही पनि छैन।
मलाई यो चस्माले कस्तो देख्यो मुवा?
खतरा देखिएको छ, चिन्दैनन् अरे होला अब।
मिस जस्तै देखियो अरे त नि। आयुषले भन्दै थियो मिस जस्तै देखियो, कस्तो नचिनेको भन्दै थियो।
यो ए कविता हो कि कविताको डुप्लिकेट हो भन्छन् अब त।
लु जाउँ
इटालाई नै चाहिएको रहेछ पानी।
हेर्न यहाँ कति खान्छ पानी।
नि।
त भन्दैस् न मुनिको पानी सोध्छ भने सोध्दैन नि, तल दुई तिनवटा इँटासम्म आउँछ, त्यहाँबाट त सोध्छ नि।
अब उता घरमा चाहिँ लाउनु पर्दैन?
गएर तपाईँले सर घुमेर लाउन पनि सक्नुहुन्न?
लड हुन्छ।
जे पनि सक्छु नि भाइ, तिमीहरू पो सक्दैनौ त, म त सबै कुरा सक्छु।
ए
धेरै उ नगरे, मलाई सक्दिनस् भन् त।
झन्डै लडाइदिनु भयो मुवालाई,
आइहाल्यो।
झन्डै लडाइदिनु भयो मुवा। यता मुवा यता घरतिर चाहिँ लाउनु पर्दैन पानी?
यो पानी नउक्लेको हो, यो यहाँबाट माथि उहाँबाट नठेलेको हो क्या पाइपबाट।
ड्याडी गएर कल पेले पेले हुन्छ। यता मुवाले धनियाँ मार्दैन आँट्नु है। यहाँ मसिनो धनियाँ उम्रेको रहेछ,
यो हेर्नु कान्छी लु हेर्नु होइन, यहाँ किल टोको टोको यत्रो साह्रो
कमिला हो त्यहाँ। जाउँ जाउँ,
सबै मछलीले टोकेर नि।
मोबाइल बोक्नु भयो नि।
मोबाइल मेरो बोकेँ
ए ल अब हामी हिँडेको साथीहरू, म गएको है। अब बजार जाने, लोकल कुखुरा क्वाक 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 पारेको कुखुरा भुत्ल्याएर ल्याउने, ल्याएर अनि पड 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 हुने गरी भुट्ने। आयोस् कहीँ लजाऊ है। ल गएको साथीहरू, अब म तपाईँहरूलाई उहीँ पुगेर देखाउँछु। हामी चाहिँ आइसक्यौँ है साथीहरू यहाँ लोकल कुखुरा हेर्न।
त्यो एउटा राम्रो गतिलो भाले निकाल्नु त।
यदि नगरौँ बाबा, म यस्तो गति
हजुर
तपाईँको म खेद्दिनँ नि त, एउटा राम्रो भाले निकाल्नु न।
के हेर्नु दाजु मेरो
कस्तो भाले 6 या केजी 5
धेरै ठुलो पनि होइन, ठिक्कको।
ठिक्कको 2.5 केजीको
2.5 केजी होइन, 1-1.5 केजी भयो हुन्छ।
ठिक्क राम्रो लु एकदम।
दुम्से भाले खाऊ। दुम्से खायो भने मान्छे दुम्से नै हुन्छ।
होइन दुम्से त नबनाऊ
दुम्से त नखाऊँ।
खाने
हो, फेरि बेहोरा पनि दुम्से नै भइदियो भने गाह्रो हुन्छ।
यो दुम्से नै हुन्छ।
ठिक ठिकै खाऊँ न, दुम्से नखाऊँ, फेरि दुम्सी जस्तै हुन्छ।
फेरि गइला साह्रो पर्छ है।
यो कस्तो छ हेर्नु त, कतिको चनाखो छ यो?
यो
ठिक छौ? केही छैन, ठिक छ।
भालेको तनाव छ नि,
ल
धेरै ठुलो छैन र यो त,
ठिक छ।
धेरै ठुलो जस्तो लाग्यो।
कति छ यो?
यो भाले त लगभग 900 किलो, 900 1.5 केजी 400 नि त भयो।
आमा झन्डै 2 किलो रहेछ।
कति 1 केजी बढी?
1 केजी 900 ग्राम भयो, 1.5 केजी भनेको होइन,
कति 1400को पऱ्यो?
1430 पर
अलि सानो हेरौँ न हौ, निकै धेरै धेरै हुन्छ होला नि त।
यो त 1-1.5 किलो नै
धेरै हुन्छ।
अनि हामी जम्मा 3 जना त हो।
भयो, धेरै भयो।
3 900
त्योभन्दा अलिकति सानो निकाल्नु न, यो ठिक हुन्छ होला हौ। यो हो त्यो।
त्यसको आज बाँच्ने दिन रहेछ नि त होइन? बाँच्ने दिन भएपछि त जसरी नि हुँदै उहाँ किलामा चढेको नि आयो नि त। के हेर्नु त,
लौ
7।
ल के हो यो?
यो सानो निकाल्दैन।
योभन्दा त त्यही फाइदा भयो त मलाई लान त होइन?
सानो खोजेको कि ठुलो खोजेको?
अलिक सानो सानो खोजेको।
ठिक्कको खोजेको, ठिक्कको
छ त जति कुखुरा भाले भाले न
ठिक्कको खोजेको, ठिक्कको।
तिनजनालाई हुने 1 किलो 200-300 ग्रामको भए भइहाल्यो।
हो, आन्टीलाई थाहा छ बरु।
त्यही त भनेको त। यो हो त्यो निकाल्नु त।
हेर्नु त यस्तो छ अब।
भाले चाहिँ मजा मजाको कहिले काहीँ चाहिँ ठुलो लिन आयो भने सानो सानो दुइटा लानुपर्छ।
ठुलो लिन आएको दिन चाहिँ सानो हालिदिनुहुन्छ। अस्ति मलाई ठुलो चाहिएको थिएन, दुईटा हाल्नु पऱ्यो।
दुइटा हाल्नु पर्यो।
यो ठिक छ है।
ठ्याक्कै 865।
ल 850 गरौँ है।
मलाई त पैसाको टेन्सन भएन कि, मलाई त किलोको टेन्सन भयो क्या। त्यो धेरै
1 किलो 100 1150, 1150,
1 किलो 155 ग्राम हुन्छ।
हुन्छ, 1 केजी पुगेन?
काट्दा ओर्दा कति हुन्छ?
काट्दा 800-900 ग्राम मासु हुन्छ, पुग्दैन?
पुग्छ होला।
800 मासु हुन्छ।
पुग्दैन 3 जनालाई?
ए वल्लो फेलले पुग्छ,
हो त्यही त भनेको,
भुट्न पुग्छ, भुट्न पुग्छ अलिकति।
10
अलिअलि भुटा निकाल झोल खान पुग्छ।
हो त्यही गर्नु खोजेको।
त्यही गर्न आँटेको। ल ल ल
अनि झन्डै 800-900 ग्राम मासु हुन्छ।
पाइदिउँ
ल, 1000सम्मको छैन है, अलिकति ठुलो
हुन्छ भयो,
6000सम्म छ।
हेर्नु त।
निकाल्नु नि त अनि।
अलिक सानो, यो त अति सानो भयो जस्तो लाग्यो फेरि। तपाईँलाई दुःख भयो हो दाइ?
आयो
सानो पनि आउँछ,
हजुर लु अब यो जति होस् यसरी हान्नु ल, लु जति होस् यसरी हान्ने ल।
हजारै हुन्छ,
जेसुकै होस् ल, धेरै भयो भने मै ल लु ठिक्क आची।
हजारै हुन्छ।
ठिक्क 985 भइहाल्यो त, 1015 भन्यो।
झन्डै हजारै हुन्छ होला भनेर हिँड्नु हुन्छ होला भनेर
हुन्छ हुन्छ, लु यही गर्नु।
ल ल ल ल हो, यो ठिक्क छैन।
यो चाहिँ भुटुवा, अर्को झोलुवा सबै हुन्छ।
डाइरेक्ट
अनि
अँ होइन, उ गरिदिनु ताजी पानमा।
होइन, जसरी राम्रो हुन्छ त्यसरी गरिदिनु न दाइ, जसरी राम्रो हुन्छ त्यसरी गरिदिनु न।
कुखुरा छान्दा छान्दा अँ पिल्सारी लाने बोलेको चाहिँ त्यो।
आमामा तिन तिनवटा हेरियो यार दाजु दर्शन, तिन तिनवटा हेरियो।
आज त अलिक सानो सानो चाहिएको थियो नि त।
आज सानो सानो चाहिएको थियो तर ठिक्कको भयो होला।
अरू बेला ठुलो चाहिँदा चाहिँ हुँदैन, सानो लानुपर्छ। सानो चाहिएको बेला ठुलो।
ब्रोइलर कि त छोडो होला,
ल यहाँ बस्छु म।
ब्रोइलर अहिले बढेर 440।
बढेको छ अझै ला हो र।
कुखुरा पाल्न छोड्यो नि त मान्छेले, अब बर्ड फ्लू आएपछि चल्ला डर आएपछि सर्टेज क्या अहिले।
अँ त्यो सर्टेजको लागि चाहिँ यो बर्ड फ्लू भनेर गफ लगाएको होला हौ।
आमामा बढेछ है।
त्यही महँगो खानाकै लागि मान्छेले हल्ला भइरहेको पनि त्यति नै हो।
तपाईँ खानुहुन्छ? खानु न,
बुझ्नुभयो?
हामी त डेली खान्छौँ नि,
डेली खानुहुन्छ? अहिलेसम्म खाइरहनु भएको छ? हिजो नै खानुभयो?
बेलुका त डेली ब्रोइलरै हुन्छ।
जे भने दुई पिस चाहिँ हुन्छ हुन्छ।
अँ हुन्छ हुन्छ।
हामी चाहिँ लोकलतिर सरेको छौँ नि त।
अब हामी चाहिँ अहिले अब खसीमा खासै खाइँदैन क्या, खसी धेरै बोसो हुन्छ, चिल्लो बढी हुन्छ, त्यो खाना मुस्ता मुस्तै त्यो उयो भइसक्छ हौ। अनि यहाँ चाहिँ हाम्रो दाइकामा आउँछौँ हामी जहिले, तपाईँहरू पनि आइदिनु उहाँकामा। यस्तै कुखुराहरू चाहिँ भेराइटी भेराइटी पाइन्छ होइन। यहाँनिर भनेको एकदम व्यवस्थित ढङ्गले बनाउनुहुन्छ यहाँ दाइले होइन। म यो दाइकामा र खसी लिनको लागि ऊ त काजी खसीकामा जान्छु, दुई उहाँकामा र उहाँकामा हो। यहाँ भनेको म हजुर सिकुटी उति यता छ, यहाँ हाम्रो दाजुको सिकुटी छ नि यहाँ। यहाँ तपाईँहरूलाई सिकुटी चाहिन्छ भने नि यहाँ छ है। ए रहेन रहेछ अहिले त, बिकिसकेछ। ए उहाँ ऊ तपाईँहरूलाई चाहिन्छ सिकुटी भने पनि यहाँ अर्डर गर्न सक्नुहुन्छ यहाँ हाम्रो दाजुलाई। यहाँनिर कुखुराको लोकल कुखुराको चाहिँ सिकुटी हुँदैन?
लोकल कुखुराको हुन्छ बनायो तर के गर्नु
होइन, मैले खसी त्यो राँगा सुँगुर भन्छ नि, मैले खसीको नि खाएको छैन सुकुटी त, साँच्चै भनेको।
सुकुटी नै खाएको छैन होइन।
अह खाएको छैन सुकुटी। तर सुकुटी कस्तो मिठो हुन्छ नि, चुइगम जस्तो कडाम कडाम चबाउनु मजा आउँछ। मैले त अहिलेसम्म जन्मेर यत्रो भए सुकुटी नै खाएको छैन दाइ, कुनैको खाएको छैन। अह सुकुटी चाखेकै छैन। अनि दुईचोटि गएँ त्यो सेको खाना भनेर, त्यो सुँगुरको भनेर, अब त्यो अब के गर्ने छिरेर हुन्थ्यो नि होइन, बानी नभएर होला, मन नलागेर भने आँट चाहिँ गरेर गएको, तर डर लाग्छ छेउमा गएर अब के गर्ने। अनि लास्ट टाइममा अनि मोमोसम्म खाएँ हिँड्यो हो, त्यही भएर। तर मलाई एकचोटि चाहिँ ट्राई गर्न मजा लागेको छ सुकुटी नि। अँ खसीको पनि राम्रो हुन्छ है, बनाउन आउँदैन नि त फेरि हामीलाई है। लु हेर्नुहोस् है, यहाँ दुम्सी सुम्सी सबै छ है, यहाँ हेर्नुहोस् है बब्बाल। यो चाहिँ हामी यहाँनिर चाहिँ आउँछौँ जहिले, यहाँनिर आउनुहोस्, अर्डर गर्नुहोस्, यहाँ ठक्कसँगले यहाँ पाउनुहुन्छ तपाईँले राम्रो राम्रो। म चाहिँ यहीँ आउँछु दाइ र अङ्कल, ए ऊ आन्टी र अङ्कलकामै आउँछौँ। अनि उहाँकैमा आएर चाहिँ अब हामी उयो गर्छौँ, किन्छौँ है। यहाँनिर यस्तो छ। अब यो चाहिँ हाम्रो उयो दमकको बजार। यहाँ चाहिँ माछा पाउँछ, अनि त्यहाँबाट खसी पाउँछ, भए जति सबै पाउँछ। यही हो। यहाँनिर हेर्नु त भिडभाड कति धेरै छ। यी ए माछाहरू, आमामामा माछाहरू यी यसरी। यो चाहिँ एकदम छुट्याइदिएको छ हाम्रो दमकमा, हाम्रो झापा दमकमा चाहिँ टक्कसँगले यहाँनिर हेर्न सक्नु। यो चाहिँ यहाँनिर चाहिँ कहिलेकाहीँ त खुट्टा टेक्ने भिड हुन्छ, आज चाहिँ रहेन रहेछ। कहिलेकाहीँ त यहाँ त बजार त कस्तो भिड, यो ठाउँ त कस्तो भिड हुन्छ हौ।
होइन, अहिले भन्दा भरे बेलुकातिर चाहिँ लास्टै भिड हुन्छ।
हो दाइ, हो बेलुका भिड हुन्छ। ल श्रीमानले टक्क मिलाइदिने सबै कुरा, अनि श्रीमतीले टक्कसँगले काटकुट पार्ने होइन, यो हो नि त होइन। अनि यसो भयो भने त पसल चल्छ त।
त्यो आफ्नो सबै निकालिदिनु, अन्त डायमन्डमा हालिदिनु है।
हालिदिनु न त्यो उयो मलाई मन नपर्ने पनि निकालिदिनु है, न खालि भागमा त्यही पर्छ जतिखेर पनि।
त्यही त डायमन्ड भनेको।
अँ
श्रीमान श्रीमतीले मिलेर चलाएको यो सानो कुखुराको पसल मिहिनेत र मायाले बनेको, जहाँ सम्बन्ध पनि कमाइ जस्तै बलियो हुन्छ। एउटै सपना, एउटै मेहनत, श्रीमान श्रीमतीको साथले सानो पसललाई पनि ठूलो कथा बनाइदिन्छ।
सिँगै हालिदिनु। ल।
ल हेर्नुहोस् है यहाँनिर।
महिनाको कति आउँछ कान्छी?
सानो सानो पिस बनाइदिनु हजुर।
महिनाको कति आउँछ?
ल चल रे भैया, चल रे, ठमेल मासु लिएर हिँड्यो।
चल रे भैया चलो, मासु लिएर
मेरो स्कुटी यहाँ छ, ल पक्डी मेरो मोबाइल।
ल अब हामी निस्केको, हामीले यहाँबाट एउटा भाले छानीवरी यहाँ बनाइसक्यौँ।
ल गएको ल, पैसा हालिदिएको छु है।
अब यिनीहरू बसेका बसे भए, अब यिनीहरू पनि बेलुकासम्ममा सबै सकिहाल्छ।
आएन हेर, हेर्नु।
अब घर जाने, घरमा गएर पकाउने, अनि त्यस पछाडि भेट्ने पकाउँदै।
चाहिँ यहाँ चार्ली मजाले फ्या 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 गरेर बसिरहेछ।
अनि झापुर खायो नि त अहिले, दुई झापुर माया गरेर दुई झापर खायो, दुई झापर अनि चार किस खायो।
किन खायो चार्लु? मेरो चार्लु हेर्नु त यहाँ कति राम्रो छ। पहिला कति केटाकेटी कति सानो थियो, अहिले यत्रो भइसक्यो हाम्रो चार्ली, होइन?
अहिले भुस्तिक्रे भयो नि, बोक्नै नसकिने।
आम्मामामा, यहाँ न यहाँ कत्रो छ यो। अहिले त बुढो हुन आँटिसक्यो। कति एक वर्ष पुग्यो?
अब साउनदेखि 4 लाग्छ।
4 वर्ष पुगिसक्यो है।
ल हामी गएको ल।
आम्मामामामामा।
अब यो चाहिँ हामी सुसु गर्छौँ, यसो बाहिर गएर दिसा पिसाब गरेर अनि आउँछौँ। ल साथीहरू, यहाँनिर मेरो छोरोले चाहिँ चटपटे लिएर आएछ। मुवालाई खोइ सोध त।
मुमा
अब चटपटे खानु पर्यो साथीहरू।
ल प्लेटमा दिनु अरे।
प्लेट ल्याउ त। दामी ल्याएछ त हौ छोरोले त।
चटपटे खाँदैन हौ खास गरी, म ग्यास भइरहेछ कि यसमा।
हो
मैले त्यो चम्ची मात्र यसो मुख मिठो गर्छु।
त्यहाँ उयसमा मुवालाई हाल्दैन न पहिला प्लेटमा एक दुई चम्ची। होइन गिलो चटपटे।
यस्तो चटपटे धेरै नखा न हौ, यस्तो चटपटे धेरै खाएर राम्रो हुँदैन क्या
यो मुवालाई बोलाइदिएर आउँछ नानी, अचारै खानुहुन्छ होला, हालिदिनु त।
मलाई।
एक चम्ची खानु न अनि जानु। नखानु छोडिदिनु।
मेरो
नखाने भन्दा पनि सकिसक्नु, कति पनि हुँदैन नि त गिलो चटपटे त, दुई चम्चीमै फिनिस हुन्छ।
पानी हो।
आऊ छोरो, खोइ त नि यहाँ त समा त।
ल
यो गिलो चटपटे त धेरै हुँदैन नि छोरो। तिमीले खायो?
हजुर खानु। अह हजुर खानु अनि मलाई राखिदिनु। खानु न अनि राखिदिनु।
त्यो मजाले हाल्न ल्याएको त।
मैले त होइन आफै हालिदिनु भएको।
कस्तो दामी भयो, मिठो खाऊ।
अँ खानु न अनि राखिदिनु। भयो।
ल, म त खान्न, मलाई खान मन लागेको थियो तर मलाई अलिक।
अब म मासु पकाउँछु ल।
अहिले अब हामीले प्याज होइन, यहाँनिर आयुषले चटपटे ल्याइवरी खाइसक्यो।
आयुषले कस्तो मिठो चटपटे ल्यायो
यहाँ चाहिँ हामी प्याज,
सबैजनाले खायौँ त्यति चटपटे बाँडेर।
मैले चाहिँ अलिक कमै खाएँ हौ साथीहरू, किनभने अलिकति ग्यास्ट्रिक प्रब्लम भइरहेछ कि, ग्यासको प्रब्लम, एसिडिटी भन्छ होइन, एसिडिटी भन्छ नि त, एसिडिटी भन्छ।
के अरे?
अनि त्यही एसिडिटी चाहिँ अलिकति बढेको छ कि, त्यही भएर म यो चिल्लो खाइरहेको छुइनँ हौ।
भरे अब कुखुराको मासु त्यो आँट्छ।
चिल्लो अब लोकल कुखुरा ल्याएको छु, लोकल कुखुरा खान्छु।
कुखुराको मासुले नि त्यो तपाईँको एसिडिटी के अरे
हराउँछ खै अब के हुन्छ थाहा छैन।
त्यो हराउँछ।
ल साथीहरू होइन, यस्तै छ अहिलेको अब हाम्रो काम चाहिँ होइन। आज चाहिँ हामीले घरबाटै टक्कसँगले होइन कान्छी।
अब म पकाउँछु पर्र पारेर।
ल
यस्तो मिठो गरेर पकाउँछु नि, आधी भुटेको नि
कति दिन भएको थियो क्या हामीले यो घरमा लोकल कुखुरा नबनाएको, अनि घरको भ्लग पनि मजाले देखाएको थिएन, त्यही भएर पनि अनि आज चाहिँ हामीले के सोच्यौँ भने अब घरको भ्लग पनि निकालौँ न हो भनेर नि त। अब भोलिदेखि फेरि काममा निस्किहाल्नुपर्छ हामी, अनि बाहिरको बाहिरकै मात्र भ्लग हुन्छ।
तर भोलि त रड बुन्ने आउँदैछ नि त।
तर भोलि त हाम्रो रड बुन्ने दिन हो नि त घरको, त्यही भएर। ल कन्टिन्यू भ्लग है।
साथीहरू मासु चाहिँ यहाँ रेडी छ होइन, काटकुट गरियो अरे। अनि यहाँनिर प्याज स्याज खोर्सानी सोर्सानी पनि रेडी गरेँ।
यो के हो?
यहाँ लसुन र अदुवा, कुखुराको मासु, लोकल चिकन, खुट्टा।
यो के हो? होइन यो यो
अनि यहाँनिर अब मेरो छोरो चाहिँ उहाँ नुहाउनलाई पानी भर्दैछ। यतिखेर बेलुका नुहाउँछ, दिनभरि खेल्छ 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 खेल्छ, अनि जब भयो राति अनि बुढी ताती, त्यो टाउको जिउ सबै नुहाउने सनक्क, बुझ्यौ? अब म चाहिँ यहाँ मासु बसाउनु पर्यो साथीहरू, यता मासु पाक्दै गर्छ होइन, थपक्क त्यो स्याम्पू लगाएर न त टाउको जिउ सबै न।
आर्मी बस्छु, आर्मी बसिदिन्छु।
अनि मासु यता पाक्दै गर्छ, अनि उता चामल पनि हेर्दै गर्नु पर्यो। दाल पनि बसाइसकेँ। दाल चाहिँ अब हामीलाई नचाहिए नि मुवालाई चाहिन्छ नि त, अनि मुवाकै लागि चाहिँ दाल पकाउनु पर्छ। त्यही भएर अब सब्जी अचारहरू सबै थोक छँदैछ, सब्जी अचार अहिले पकाउनु पर्दैन। पकाउने भनेको मासु भात दाल त्यति नै पकाउने हो। अनि आज चाहिँ लोकल कुखुरालाई मजाले भुटेर आधी निकाल्छु, अनि आधी चाहिँ दामीसँगले रस हाल्छु। कति दिन भइसक्यो घरमा लोकल कुखुरा मजाले बनाएर नखाएको, खालि यता र उता यता र उता कुद्दा कुद्दै दिन जान्छ। त्यही भएर नुहाउ न तिमी, किन जोखाना हेरेको, कसलाई पर्खेको नुहाउन?
पक्नु एकछिन,
अनि अब पख्नु भन्छ, राति भइसक्यो,
पक्नु नहाल्छु नि।
राति भइसक्यो, अझै पख्नु पख्नु भनेर त्यसो यहाँ भिडियो खिच्यौ, पख्नु पख्नु भनेर तिम्रो जोखाना हेर्दै दिन जाने रहेछ त। त्यही भएर बरु भिडियो खिच्छ भयो। अब यस्तो दामी पारामा धेरै नहल्ला खिच न तिमी, जता पायो त्यतै हल्ला हल्ला गर्छौ। त्यसो नगर न, आयुष भनेको मान न, भिडियो खिच्दा राम्रोसँगले खिच्नुपर्छ क्या। भन्नु त साथीहरू, मेरो छोराले भिडियो खिच्छ भने चाहिँ पाइदिए खिचेको खिचै हुन्छ,
ए हो र,
घरिघरि राम्रो खिच्छ न, अब जस्तो पायो त्यस्तै भिडियो जता पायो त्यतै घुमाइदिइराखेको हुन्छ। त्यस्तो नगर न, त्यस्तो गऱ्यो भने भिडियो बिग्रिन्छ, अनि हेर्दा साथीहरूलाई नै अल्छी लाग्छ। त्यस्तो हो क्या छोरा कुरा।
कस्तो मजाले आएको सनलाइट।
यता बेलुका भयो नि त अहिले, अनि घाम अस्ताउनलाई त्यही भएर उताबाट लाइट परेको क्या, बुझ्यौ? आएन झन् मजाले आयो नि, देख्यौ। अहिले कति बज्यो? 5 5:30 त हुन आँटेछ। आज मैले छिट्टै खाना पकाउँदैछु नि त, अब मासु ल्याइहाल्यो, अब मासु भात पकाउने हो, अनि छिट्टै खाने हो भनेर चाहिँ छिट्टै ल्याएर अनि छिट्टै पकाउनु लागेको क्या आज। अब मासुमा चाहिँ फेरि मलाई तेल कम अनि प्याज धेरै अनि बेसार धेरै हालेको मलाई।
प्याज चाहिँ पनि धेरै हालेको हुनुभयो।
प्याज धेरै तेल कम अनि बेसार धेरै। अनि
ए मामु, म नुहाइसक्छु नि, काँक्रा काटिदिनु, म नुसा खाने। बिरे नुन छ नि,
अघि बिरे नुन कहाँ छ हौ?
बिरे नुन। ए
अघि त्यत्रो आँप खायो, कहाँ छ आँप?
तिनवटा 15 पिस पारेर राखेको।
अनि
दिन्न काँक्रा नि खाने अब।
कति धेरै रुचेको हौ तिमीलाई त, घरि के खान्छु भन्छ, घरि के खान्छु भन्छ।
खै मासु चिर्र गर्छ, चिर्र यो चिर्र गर्छ होइन अब।
तलतल पनि सानो लागेको छैन के त, त्यस्तो साह्रो चिर्र गर्दैन नि त। यो हालिदिन्छु, कस्तो दामी देख्यो नि आयुष मासु पर्रसँग क्या। नुन हाल्छु, अनि नुन हालेर एकछिन छोपिदिन्छु। अनि छोपिदिएपछि एकछिन पाक्दै गर्छ। त्यति बेलामा म मसलाहरू सब थोक रेडी गर्छु। अनि त्यस पछाडि फेरि मसला रेडी गरेर अनि मसला हाल्छु। अनि त्यस पछाडि चामल हेर्छु, अनि खानासाना बसाउँछु, अनि अरू काम गर्छु। सो हेर्दै गर्नु साथीहरू होइन। यहाँनिर म यस्तो मजाले चलाएर छोपिदिन्छु। अझै यो गर्मी मौसम नहुँदा त नि आगोमा पकाउँदा त झन् यस्तो दामी हुन्थ्यो, तर के गर्नु गर्मीले गर्दा ग्यासमा त पकाउन असम्भव भइरहेको होला। झन् आगोमा त कुरै नगरौँ, आगोमा पकाउँछु भनेर त नसोचे नै हुन्छ। ल हेरौँ,
Continue vlog.
अब पछिमा जाडो लागेपछि चाहिँ टक्कसँगले आँगनमा हाम्रो चुलो छ नि, त्यो चुलोमा टक्कसँगले पकाउँछु। अब अहिले चाहिँ म ग्यासमै पकाउने हो।
ए यस्तो हो है, कस्तो छ मासु अहिले यत्रो भयो।
अब यसलाई
कालो कुखुरा रहेछ, खुट्टा कालो छ होइन कुखुरो।
छोपिदिने हो। कुखुराको खुट्टा कालो छ तर भाले त रातो थियो।
अँ
भान्साबाट आएको यो मिठो बास्ना साँच्चै भन्नुपर्दा क्यामेराले क्याप्चरै गर्न सक्दैन।
अब खाएको सिन पनि देखाउँला भन्ने लागिरहेको थियो, तर के गर्नु, अब भिडियो अपलोड गर्ने समय पनि भइसक्यो। त्यसैले आजको लागि यति नै। बाँकी स्वादिलो मोमेन्टहरू चाहिँ अर्को भिडियोमा पक्कै सेयर गर्नेछौँ। यदि तपाईँलाई हाम्रो यस्तो रियल फ्यामिली भ्लग मनपर्छ भने च्यानललाई सपोर्ट गर्न नबिर्सिनुहोस्। भोलि फेरि नयाँ दिन नयाँ कहानी लिएर भेटौँला। तबसम्मको लागि धेरै माया।
ल साथीहरू, मासु चाहिँ अहिले यतिको भयो। यो चाहिँ पानी सुकेपछि मसला अदुवा लसुन मजाले पिसेर हाल्न बाँकी नै छ। अब यो पाक्दा ओर्दा त निकै टाइम लाग्ने भयो, त्यही भएर भ्लग चाहिँ अब अहिले एडिट गरेर अहिले अपलोड गर्नुपर्ने भयो नि त। त्यही भएर मैले अब भ्लग एन्डिङ गरिदिनु पर्यो, किनभने यो भ्लग अब अहिले बनाएर अहिले अपलोड गर्ने हो। त्यही भएर अनि अब यो मासु पाक्दा ओर्दा अनि फेरि मासु पाकिसकेर खाना खाँदा ओर्दा ढिलो हुन्छ। त्यही भएर आज चाहिँ यति पकाएकोसम्म मात्रै भ्लग बनाएँ। अब आजलाई यति नै। अब भोलि चाहिँ हाम्रो घरको अरू कामहरू सुरु हुन्छ, अनि तपाईँलाई फेरि फेरि भ्लगमा देखाउने छु। सो बाई बाई, फेरि भेटौँला नेक्स्ट भ्लगमा।